आमाको चोङमा, आमाको चोङमा।
रातिको 5, 5:30मा हिँडेको, अहिले 9:30 भइसक्यो। अनि भोक लाग्दैन त अहिलेसम्म, होइन?
मेरो भाइरल भएको थिएन कि फुपू अस्ति?
भाइरल भएको छौ नि तिमी पुरै। यस्तो। हेलो, नमस्ते, म दिलु लिम्बू झापाबाट। सधैँको जस्तै आज पनि नयाँ भ्लग सुरु गरेको छु। सबैले अन्तिमसम्म हेर्नुहोला। आज चाहिँ म राति नै उठिरहेको छु तल घर जानको लागि। आज बिटा उठाउने दिन छ, धान उठाउने दिन। त्यही भएर जानलाई अघि बिहानै रेडी भइसकेको छु। अँध्यारो नै छ यतिखेर, होइन? रातभरि खोकेर खोकेर मजाले निदाउन पाएको छुइनँ। बेलुकातिर ज्वरो आएर, होइन, पुरा खोकेको खोकेकै छु। फेरि अब अहिले बिहान नगइकन पनि नहुने भइरहेछ, होइन। धान पनि अब अन्तिम अन्तिमै भइसक्यो। आज चाहिँ हाम्रो बिटा बोक्ने दिन छ, बिटा बोक्ने दिन छ। सानो नानी र म जान्छौँ। भदैनीहरू, ठुलो नानीहरू चाहिँ यतै बस्छन्, स्कुल छुट्छ नि त, त्यही भएर जान आँटेको छौँ। सो सबैले अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ साथी जो कोही जोडिनुहुन्छ, उहाँहरूले सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला भन्दै म चाहिँ माइततिर लागेँ। हाम्रो चाहिँ खाना सब्जी तयार भएर पनि अचार तयार भइसक्यो। आजको अचार चाहिँ बनाउँदै हुनुहुन्छ हाम्रो सपना चेम्जोङजीले। म चाहिँ अघि बाटोमा आउँदा आउँदै पनि भिडियो गर्न पाइनँ, त्यही भएर यहाँ घरमा आएर खाना सब्जी गर्दै गर्दै आज मलाई सघाउन सपना आएको थिएँ, सघाउँदैछ यहाँनिर। अचार चाहिँ एकदम स्पेसल भयो जस्तो छ। धान बिटा बान्नेहरू गइसकेका छन् खेतमा, तर अस्तिको जति धेरै चाहिँ छैनन् रहेछ योचोटि। मेलो जुँदैछ, त्यही भएर दुईतिरको मेलो भएर चाहिँ आज हाम्रोमा चाहिँ अलिक थोरै नै भएछ। सक्छ सक्दैन थाहा छैन, अब भरे नै थाहा हुन्छ। म चाहिँ एकदम रुगामर्कीले ग्रस्तै भएको छु र आज यसले मलाई सघाउँदैछ। भयो होला, होइन? नुन लगाएकै छैन होला। नुन अजिना।
यति त भयो होला नि।
अँ, हुन्छ, हुन्छ, भयो। एकदम पिरो भयो जस्तो छ खोर्सानी मजाले। अब नुन। हाम्रो उता बाहिर चाहिँ दिदीले खाना सब्जी बनाउँदै हुनुहुन्छ। ए, सानो। यता खाना पाक्दैछ। ओ, त्यस्तो हुन्छ भनेको झन् साह्रो। यता आउनु। ओ। आइयो हो। कुखुरा हेर्ने मान्छेले पनि मारो। अन्डा पार्दै रहेछ यता कुखुराले। कुखुराले अन्डा नै जतासुकै छरिराखेछ डढाएर। काले। आका, गर्नु हुँदैन। म अन्डा पार्नु बसेको रहेछ। अँ, छुनु हुँदैन। नो, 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 छुनु हुँदैन ल, ल। कुखुराहरू तर्साएर खेदाएर त सानोले त नि। हजुर, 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 हजुर। अँ। ल, ल, ल। हामी चाहिँ खाजा खान सुरु गऱ्यौँ। खाना सब्जी गर्दा गर्दै भोक लाग्यो, अनि हामी चाहिँ खाजा खाँदैछौँ। मेरो छोरा च्याँ च्याँ गर्दैछ। हजुर, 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 आएँ, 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 आएँ। ल, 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 बसौँ। ल, बसेर खाऊँ ल। बसेर खाने, ल, ल, ल।
यस्तो भोक लाग्यो, यस्तो भोक लाग्यो। रातिको 5, 5:30मा हिँडेको, अहिले 9:30 भइसक्यो। अनि भोक लाग्दैन त अहिलेसम्म होइन। अब मेलो गएर आउनेहरू त कति भरे 11 बजीतिर मात्र आउँछन् होला। त्यही भएर हामी चाहिँ खाजा नखाइकन सकिँदैन, खाउँ भनेर खाजा खाएको। खाइदेऊ ल, मिठी नि। बाख्रा पक्रिनु नसकेर हामी यहाँ। के साह्रो स्याल बाख्रा हो, अहिलेदेखि होइन पक्रिनु खोजेको। बल्ल बल्ल समायो हौ। ल, कानमा दुख्यो अरे, कानमा दुख्यो अरे, नगर नगर नगर, कानमा।
यति पक्रिएन।
कानमा दुख्यो अरे क्या। आमा, के साह्रो स्याल हौ, बल्ल बल्ल समाएको। लु त।
लु।
लु, धान खाएर खाएर। ल, उता जा उता। किल्लै बिनाको डोरी ल्याएको?
किल्लै छैन यसको।
होइन, किल्ला किल्ला छ हौ सबैको। कि दुइटाको मात्र पो होला त नि। कस्तो दामी सफा न सफा मौसम भएको हौ आजको त। आम्मामा, कति क्लियर मौसम। दाजुहरू चाहिँ सबै पर जानुभएको छ, परको खेतमा। अनि अहिले हामी मात्र छौँ यहाँ खाना सब्जीहरू गरेर। अनि यहाँ बाख्राहरू निकालौँ भनेको त बाख्रा कुदेर छैन हौ। आम्मामा, कम्ती कुदेको होइन। अब यो छोड्दाखेरि पनि धान खान्छ होइन, धान खाएर त मर्छ। र समाउँ भनेको त सानो कुदेको होइन। त्यो 10:30 भइसक्यो, दाजुहरू आउनु भएकै छैन खाना खानु। तर ढिलै हुन्छ होला, परको बटुलेर त्यहाँबाट कुन्यु लगाएर अनि मात्र आउनुहुने हो नि त। हाम्रो खाना खाने कार्यक्रम सुरु भयो अब।
मैले खोर्सानी कता राखेँ? तारा खोर्सानी झिकेको थियो, एउटा खोर्सानी कहाँ?
नुन मात्रै हालेछु हौ।
नदेखाउँ यता खाना खाने बेलामा।
खाना खाएको देखाउनु पर्यो नि, मङ्सिरको खाना।
ल है, यहाँ भात खाइँदैछ।
बिटा उठाउने खाना। यता घुम्टोले छोक्ला।
बुहारी हौ, बुहारी।
मेरो भाइरल भएको थिएन कि फुपू जस्तै?
भाइरल भएको छौ नि तिमी पुरै। यस्तो। मेरो छोरा उठेछ, छाना उठेछ, आमामा। हाम्रो खाना खानु सुरु।
ल है, ल।
हाम्रो दाजु खाना खाइवरी पनि फेरि चिया पानी सुरु।
चियाको व्यवस्था हुँदैछ यहाँ मेरो चाहिँ।
के टी अरे दाजु?
ग्रिन टी भन्छ अरूले, म चाहिँ यसलाई
के टी भन्छ?
Green tea.
ओ, नानी उठेर ए गर्दैछ।
नानीलाई।
त्यसरी नै खाना खाउँ भनेको त।
त्यस्तै हो, नानीहरू भएपछि गाह्रो छ है।
तैँले मेरो कान्छीलाई तैँले। खाना खाउँ है भनेर खाना खानु बसेको, नानी उठेर। जाउँ मामा खानु अब। ल, जाउँ। तर खाना खाइवरी सुतेको हो नानी त, अहिले खाँदैन, भरे भरे खान्छ नानीले। हामी चाहिँ खाना खाउँ भनेर खाना मुसिवरी पनि गाँस मुखमा लाउनु आँटेको, नानी उठेर त सबैले खाइसक्यो, अब म मात्र खान बाँकी छु।
जाने खाना खानु, भोक लागिसक्यो। खाना खाइवरी पनि फेरि खेतमा लागिसके। धान बिटा बान्ने खेतालाहरू चाहिँ सबैजना। ल आउनु सानो, जाउँ जाउँ कान्छा, ल आउनु। ल यस्तो भोक लागिसक्यो। यहाँ चाहिँ पुरै मेरो भदै र बहिनीहरू रेला गर्दैछन्। मङ्सिरको 5 गते गइसक्यो, खै त मलाई अरुण वरुणले केही पनि भन्दैन त भन्दैछ बहिनीले। अनि यो अरुण वरुण चाहिँ मेरो भदै हुन्। अनि यिनीहरूले यहाँनिर मोबाइल बजाइराखेको थियो क्या, त्यही भएर कपिराइट लाग्छ भनेर म चाहिँ यहाँनिर भोइस रेकर्ड गरिरहेको छु। मेरो भदैले चाहिँ भन्दैछ, खोइ अब हामी दाजुभाइ छौँ, बहिनीले अब कसलाई रोज्छ नि, मन परेको मान्छे जेठाजु पर्छ भन्छ, खोइ अब भाइलाई रोज्ने हो कि दाइलाई हो भन्दैछ यहाँनिर मेरो भदै चाहिँ। अनि मेरो वरुण उयो भदै चाहिँ यता पछाडि छ, देखिएको छैन। अनि मेरो भदैले त्यसो भन्दै हाँसिरहेछ। अनि बहिनीले चाहिँ भन्दैछ, म त फेरि तिमीहरूले फकायौ न भने पनि मै आफै भगाएर लान्छु नि फेरि भन्दै त्यस्तो रेला भइरहेछ क्या। अनि फुपू मलाई भाइरल नबनाउनु न, म भाइरल हुन्छु भन्दैछ मेरो भदैले। कुरा त एकदम रमाइलो भइरहेको थियो हो, तर यहाँनिर पुरा उनीहरूको मोबाइल चाहिँ बजाइरहेको थियो क्या, त्यही भएर कपिराइट लागिहाल्छ होला भनेर क्या। अनि यहाँनिर पुरा बहिनी र भदैहरूको चाहिँ यहाँनिर कुरा गइरहेको छ, उनीहरूको रमाइलो कुरा। खाजा खाने टाइम भएको, दिउँसोको खाजा खाने, चटपटे खाजा खाँदैछन्, चटपटे चिसो होइन, सबैजना भेला भएर। अनि तर अस्तिको सालको जति, अस्तिको चोटिको धेरै जस्तो धेरै छैन। यहाँ चाहिँ मेरो वरुण भदै ऊ चाहिँ भाइ हो ऊ चाहिँ। खाजा खाइसकिवरी पनि मेलोमा गइसके सबैजना। दिदी माथि बोतल लगेर जाँदैछ। बिटा धमाधम बाँध्दैछन् सबैजना। ए खाजा खाइसकेर मेरो छोरा बोलमै यहाँनिर बोल छोडी मानेको छैन र मैले चाहिँ रुँगेर बसिरहेको छु। यस्तो खोकी चलिरहेछ। हाम्रो लिम्बूको चाहिँ यस्तो जाँड चल्छ है।
अनि
सट्टै जाँड। यहाँनिर काकी आउनुभएको छ।
डरले पो हुन्छ त होइन, डरले पनि हुँदैन होला।
काकी।
हाम्रो कान्छी कस्तो कति रातो नरातो आम्मामामामा होइन, जाँड खाएको खाएको जस्तो रातो न पिरो हो यहाँ आमा ए यहाँनिर गालामा।
ए हो,
कोही चोर्दै खान्छ कि के गर्छ?
जाँड खाइ हेर्नु त काकी, मिठो छ?
गिलासहरू ल्याउनु।
खोइ
एकचोटि चाख्नु त,
छिटोले छिटो
चाख्नु त कतिको मिठो रहेछ।
तरकारी केही छैन।
तरकारी साँच्चै बिहानको छ त कि छ उब्रेन?
के को तरकारी हो?
तर अलिक पिरो छैन।
आमाको सँगमा आमाको सँगमा होला।
परैबाट लिएर आएको कि
मिठो छ।
मिठै छ।
हाम्रो आमाले नि आजभोलि अमिलो सक्दैन कि गुलियो मात्र खान्छ अलिअलि।
मिठै छ होला, यस्तैहरू मात्रै।
म मेरो पनि भातको जरा हाम्रो कान्छीले।
हाम्रो धान चाहिँ अब लगभग सक्नु आँट्यो,
सक्न आँट्यो भर्खर।
सक्नु आँट्यो। भाइहरूले ओसार्दैछन्,
होइन, उठाउनु त पर्दैन कि, उठाउनु त उठाइदिइहाल्छु, तर बाँध्नु चाहिँ अलिक गाह्रो हुन्छ हौ।
त्यहाँनिर कुन्यु बनाउँदैछ।
कस्तो यो त सुलबुस भएन त हौ।
म चाहिँ भ्लग फेरि सुरु गरेको छु। मेरो हिजोको भ्लगलाई चाहिँ आज एन्ड गर्दै गरेको हो। हिजो बेलुकै घर चाहिँ फर्क्यौँ, हिजो बेलुकै घर फर्क्यो।
हेर्नु त।
त्यसपछि आज आज पनि लगभग बेलुकै हुन आँटिसक्यो, एन्ड गरेकै थिएन र एन्ड गरेर लगाउँ न त भन्ने भएर मलाई चाहिँ एकदमै साह्रो बनाएको छ क्या खोकीले। खोकीले ज्वरो आइरहेछ होइन, खोकीले। अनि त्यही भएर मैले सकिनँ, तर पनि एन्ड चाहिँ गरेर लगाइहाल्नु पऱ्यो भनेर चाहिँ कोसिस गरेर। बोजू नाति पर खेल्दैछन्। मलाई रुगाले चाहिँ होइन, एकदम खोकीले गाह्रो बनाएको। अनि 3-4 दिन भयो खोकीले गाह्रो बनाएको। आज त झनै साह्रो बनायो मलाई।
लड्यो भने
हिजो एन्ड गर्नुपर्ने भ्लग हिजो एन्ड गर्न पाइएन, त्यही भएर आज पनि 2-3 नै बजिसकेको छ।
यहाँ बस, यहाँ बस, यहाँ कक्की गर।
आज चाहिँ एन्ड गरेको, अब एडिटहरू गरेर लगाउन सकेँ भने लगाउँछु, नत्र भए अब भोलि पर्सितिर मात्र लगाउँछु होला। मलाई खोकीले यस्तो साह्रो बनाइरहेछ, ज्वरो पनि आइरहेछ होइन। अनि
यहाँ अन्त।
निको हुन्छ कि निको हुन्छ कि भने झन् साह्रो बनाइरहेछ क्या। अनि त्यही भएर सबैले अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै बाई बाई।